दर्शकबिन, दुधे बालक छोडेर टाप भागिसक्यो भनेर एकजना भाइले हामीलाई कल गरेपछि हामी यहाँ उपस्थित भइसकेको छौँ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। दुधे बालकै छोडेर एक आमा टाप भागिसकेपछि श्रीमान श्रीमतीको खोजीमा हामीसम्म सम्पर्कमा आउनुभएको छ। उहाँसँग कल गर्छौँ, के भएको रहेछ उहाँसँगै बुझ्नेछौँ। हेलो,
हजुर दाइ, सर नमस्ते सर।
नमस्ते नमस्ते। भन्नुहोस् त भाइ, तपाईँको समस्या के हो र कहाँदेखि, आफ्नो परिचयसँगै सबै कुरा भन्नुहोस् त ल।
मेरो नाम चाहिँ दिलकुमार तामाङ हो। मेरो घर चाहिँ दोलखा 35 वडा नम्बर 1। हालमा अहिले काठमाडौँ गोकर्णेश्वर थलीमा बस्दै आइरहेको छु।
हजुर हजुर
मेरो चाहिँ अस्ति नै वैशाख 16 गते चाहिँ बुढी चाहिँ केही खबरै नगरिकन घरबाट निस्केर गएको।
हजुर
आज ठ्याक्कै 11 दिन भयो। बच्चा पनि छ मेरो, 4 वर्षको बच्चा पनि छ। कहाँ गयो कता गयो अहिलेसम्म 11 दिन भइसक्यो, केही पनि पत्ता लागेको छैन दाइ होइन।
हजुर हजुर
अनि हामी बिचमा चाहिँ त्यस्तो ठुलो झगडा चाहिँ केही थिएन। त्यही कामको प्रब्लमले गर्दा अलिकति उसँग रिसाइरहेको थिएँ म होइन।
हजुर हजुर
त्यस्तो ठुलो झगडा चाहिँ केही भएको छैन। 4 वर्षको बच्चा लिएर गएको छ। अनि उसको लास्ट लोकेसन चाहिँ यहाँ कोठाबाट त्यही वैशाख 16 गते बेलुका 5 बजेतिर यहाँबाट हिँडेर चाबेल स्टुपामा 8-6 बजीतिर चाबेल स्टुपा झरेको रहेछ।
हजुर हजुर
अनि त्यहाँ झरेर उसको राधा भन्ने साथी रहेछ एकजना, उसँग भेट भएको रहेछ। मैले त्यहाँ उसलाई त्यहाँ देखेको। अनि 8 बजेर 19 मिनटमा चाहिँ उनीहरू एउटा लुगा पसलमा छिरेको रहेछ होइन।
हजुर हजुर
सिसी क्यामेरा फुटेज पनि छ मसँग।
हजुर
अनि उसको राधा भन्ने साथीलाई मैले टिकटकमा भेटाएर यसो यसरी तिमीसँग मेरो बुढी भेट भएको रहेछ, कुरा के हो, कहाँ गएको छ, तिमीलाई थाहा छ होला भनेको। तर उसले मलाई के भन्यो भने तिम्रो बुढी मसँग भेटेको हो, अनि उसले फोन गरेर बोलाए, मेरो साथी हो, म गएँ। अनि लुगा किनेर हामी एकछिन बाहिर निस्केँ। अनि कहाँ जान्छु भन्दाखेरि कि पोखरा कि त वीरगन्ज जान्छु भनेर भनेको थियो दाइ, अरू मलाई केही पनि भनेन भने उसले होइन।
हजुर
अनि मैले ल ठिक छ नि त, केही पनि भनेन भने उसले कुन चाहिँ नम्बरबाट फोन गरेको त्यो नम्बर दिनु मलाई भनेर भनेको मैले होइन।
हजुर
त्यो केटीले चाहिँ मलाई के अरे म्यासेज सिन गरेर ब्लक गरिदिएको छ टिकटकतिर होइन। अनि मैले पुलिस रिपोर्ट पनि हरेक गरेँ, तर पुलिसले पनि त्यस्तो केही वास्ता लिएन होइन।
हजुर
अनि आज 11 दिन भइसक्यो, त्यही भएर तपाईँहरू सामु आएको म होइन। अब 4 वर्षको बच्चा लिएर हिँडेको छ, भर्खर स्कुल पढ्ने बेला, अब कहाँ गयो के गयो न, दिनमा 10 चोटि बोल्ने बानी है मेरो छोरा मसँग, अहिले बोल्न नपाउँदा के भइरह होला बिचरा, कस्तो मम्मीको मन कस्तो होइन।
हजुर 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 हो हजुर
अब मबाट त्यस्तो केही ठुलै गल्ती भएको भए अब कानुन थियो, अब परिवार थियो, परिवारसँग सरसल्लाह गरेर हिँडेको भए हुने होइन।
हजुर
त्यत्तिकै केही खबरै निन्दै नगरी हिँडेको छ। अब हामीलाई पनि गाह्रो हुन्छ, अब मेरो पनि छोरा हो, मेरो पनि केही हक लाग्छ होइन त।
हो
अब उसको फ्युचर लिएर अलि म पहिल्यैदेखि अलि टेन्सन पनि थिएँ। त्यस्तो नराम्रो त केही भएको थिएन दाइ उसँग होइन, तर त्यत्तिकै एक्कासी त्यसरी हिँडेको छ होइन।
हजुर
अब कहाँ गयो के गर्यो अब के खायो, यति दिन भइसक्यो। अब यहाँ मैले महिनामा 40-45 हजार कमाएर त मलाई घर धान्न गाह्रो हुन्छ भने अब उसले कसरी गर्छ, बच्चा लगेर गाह्रो हुन्छ उसलाई पनि होइन। अब मबाट केही गल्ती भएको भए होइन, म गल्ती स्वीकार्न रेडी छु, तर त्यसरी केही खबरै नगरी हिँडेको छ। अब कहाँ छ न कतै कसैले न लगाइ फुकाइ गरेर, अहिले जमाना राम्रो छैन, न कतैतिर लगे कि आउन मन लागेर पनि आउन पाएको छैन कि, त्यसरी हिँडेको छ दाइ।
हो
अब आज 11 दिन भइसक्यो, के गर्ने के नगर्ने, म हाम्रो परिवार सबैजना टेन्सनमा। मैले आफन्ततिर पनि उसको माइतीतिर पनि चारैतिर खबर गरेँ, कहीँ पनि गएको छैन भन्छ। त्यही उसको साथीले थाहा छ, साथीको फोटो टिकटक आइडी देखाएर पुलिसले देखाए, तर पुलिसले पनि त्यस्तो केही वास्ता लिएन होइन।
हजुर हजुर
अनि त्यही भएर हजुरहरू सामु चाहिँ म आएको हो दाइ होइन। अब कतैतिर देख्यो भने हजुरहरूले फोन नम्बर छाड्छु, फोन नम्बरमा फोन गर्नु भनेर यसो गर्न त्यही दुःख राख्नलाई आएको दाइ हजुरहरू।
हजुर हजुर। श्रीमतीको नाम चाहिँ के पो थियो अरे?
श्रीमतीको नाम चाहिँ सृष्टि राई हो, म तामाङ हो, हाम्रो इन्टरकास्ट हो। अहिले सृष्टि राई हो छोरो के अरे बुढीको नाम, अनि छोरोको नाम चाहिँ निमा नामगेल तामाङ।
हजुर। ए हजुरको चाहिँ के पो भन्नुभयो?
मेरो दिलकुमार तामाङ।
दिलकुमार कि तिलकुमार?
दिलकुमार तामाङ।
दिलकुमार तामाङ।
हजुर।
हजुर हजुर। ए अनि अब है त्यत्रो बच्चा लिएर कति 4 वर्षको बच्चा भन्नुभयो होइन?
4 वर्षको दाइ, 4 वर्षको, 4 वर्षको। अब भर्खर स्कुल भर्ना गर्ने बेला, अस्ति नै 1 वर्ष स्कुल भर्ना गरेर पढिसकेको थियो, योपालि भर्ना गर्नुपर्ने यसरी लगेर हिँडिरहेको छ। अब मेरो केही गल्ती भएको भए अब कानुन थियो होइन, अब परिवार थियो, केही सरसल्लाह गरेको भए राम्रो हुने। अब त्यत्तिकै हिँडेको छ, अब न कता गयो के गयो केही पनि थाहा छैन है।
होइन, अब तपाईँहरूको घरयासी अब केही अब गल्ती झगडा भए पनि त अब माइतमा गर यस्तो उस्तो भन्ने कुरा हुन्थ्यो, माइत पनि जानुभएको रहेनछ होइन?
एकदम गाह्रो छ दाइ। हजुर
र अब सिसिटिभी फुटेज अनुसार अब एक महिलासँग चाहिँ के अरे उसमा पसलमा गएको भनेर भन्नुभएको छ, त्यो फुटेज पनि ल्याउनु भएको छ?
हजुर हजुर हजुर। फुटेज पनि ल्याएको छु दाइ, म हजुरलाई पठाइदिन्छु। फुटेज पनि ल्याएको छ मैले, अनि त्यो साथीको फोटो पनि छ।
त्यो फुटेज पनि हालिदिनु हामीले,
हजुर
फुटेज पनि हालिदिनु हो।
हुन्छ हुन्छ, हाल्दा हुन्छ दाइ।
हजुर हजुर। ए अनि अब बच्चै लिएर जानुभयो होइन? नानी चाहिँ लिएरै जानुभयो?
हजुर, नानी लिएरै जानु भएको छ। अब उसलाई यदि मैसँग बस्नै मन छैन भने अब ठिक छ, अब कानुनी हिसाबमा जाउँ होइन।
हजुर हजुर।
अब कमसेकम सँगै बस्न नपाए पनि बच्चा त हेर्न पाउँछ, बच्चाको भविष्य बारेमा सोच्न पाउँछ, त्यो त मेरो अधिकार हुन्छ नि त दाइ होइन।
हो एकदम एकदम एकदम।
अब कानुनी हिसाबमा गए पनि अब यदि म नै गल्ती छ भने, मैले गल्ती गरेकै हो भने म मेरो गल्ती एक्सेप्ट गर्न तयार छु। आइन्दा मेरो गल्ती के छ भन्यो भने आइन्दा त्यो गल्ती दोहोऱ्याउँदिनँ म होइन, त्यही भन्न चाहन्छु दाइ।
हजुर
तर मान्छे नै कहाँ हो कहाँ हो, अब कहाँ खोज्ने है।
हजुर हजुर।
अब यही लास्ट उपाय नै यही रह्यो, त्यही भएर छोराको भविष्य लिएर पनि अब चिन्तित छु दाइ।
त्यो जुन तपाईँको श्रीमतीसँग एक महिला चाहिँ हुनुहुन्थ्यो अनि उहाँले टिकटकमा पनि ब्लक गर्नुभयो, के के भन्नुभयो भने उहाँको नम्बर चाहिँ छ कि छैन तपाईँसँग फोन नम्बर?
उहाँको नम्बर चाहिँ भेटाएन दाइ मैले होइन। उहाँको टिकटक आइडीबाट चाहिँ मैले जसो तसो गरेर त्यही पनि खोजी खोजी बल्ल बल्ल टिकटक आइडी भेटाएको थियो।
हजुर हजुर हजुर
अनि मैले उहाँको नम्बर माग्दाखेरि नम्बर दिएन मलाई होइन।
हजुर
अनि ठिक छ, अब मेरो बुढी के अरे तपाईँलाई त्यस्तो केही थाहा छैन भने उसले कुन नम्बरबाट फोन गरेको त्यो नम्बर मलाई दिनु भन्दा म्यासेज सिन गरेर मात्रै मलाई ब्लक गरिदिएको छ। अनि दुई तिनवटा आइडीबाट मैले अर्को आइडी नयाँ आइडी खोलेर यस्तो यसरी हिँडेको, त्यस्तो नगर्नु, जे कि जे पनि थाहा छ त्यो मलाई भन्नु प्लिज, म खुट्टै ढोग्न तयार छु पनि भने मैले, त्यतिसम्म पनि भने।
हजुर हजुर।
तर उसले केही पनि म्यासेजमा चाहिँ सिन गर्छ अनि ब्लक गरिदिन्छ।
होइन, उहाँको गल्ती नै छैन, अब उहाँलाई थाहा नै छैन तपाईँको श्रीमती कहाँ गयो थाहा नै छैन भने ब्लक गर्नै पर्ने त थिएन नि त होइन?
अब ब्लक गर्नुपर्ने थिएन। अनि उसले मैले उसलाई केही थाहा छ भने उसलाई फोन गरेको नम्बर त दिन सक्थ्यो नि त उसले।
त्यही त, कि कतै प्रब्लममा पारेर होइन कसैसँग चाहिँ अब लगाइदिने पनि चलन छ क्या होइन, कि त्यसरी अर्कोसँग चाहिँ अब त्यसरी कसै न कसैले बा लगाइदियो कि भन्ने एउटा यसो होइन मनमा। र अर्को कुरा के हो भने अहिले अब धेरै नै चाहिँ अब त्यो वीरगन्ज जान्छु वीरगन्ज पो भनेर भनेको थियो भनेपछि वीरगन्ज हुँदै त बोर्डर कटाउँदै इन्डिया लाने चलन पनि छ होइन? त्यति सानो बच्चा छ, हजुर आत्तिराख्नु भएको छ,
हजुर त्यही भएर। हजुर हजुर त्यही पनि।
त्यस्तो पनि हुनसक्छ।
अनि पोखरा जान्छु कि वीरगन्ज जान्छु भनेको थियो अरे त्यो केटीले, तर मलाई गफ हानेको होला।
हजुर हजुर।
अब सँगै भेटेको साथी हो, अब उसलाई त थाहा हुन्छ नि त होइन त।
हो हो हो।
तर उसले खुलाउन चाहेन। अब मैले पुलिसलाई पनि भने, अब नम्बर सम्बर आइडी साइडी उसले चलाउने आइडी नम्बर केही पनि छैन, नम्बर पनि भाँचेर फालेको छ।
हजुर हजुर
अब आइडीहरू पनि केही पनि चलाएको छैन, वाट्सएप मेसेन्जर टिकटक केही पनि चलाएको छैन उसले।
हजुर हजुर।
अब अहिले अर्कै नम्बर चलाइरहेछ जस्तो लाग्छ उसले मलाई लुका लुकाइ। अब कुरा चाहिँ के हो होइन, अब अलिकति मेरो बुढी पनि अलिकति चुरोटहरू खान्थे पहिला होइन।
ओहो। हजुर हजुर।
त्यो चाहिँ मैले पछि बिहे गरेर त्यो सबै बानी चाहिँ उसको छोडेर राम्रै थियो। अब अनि अस्ति कोठाबाट निस्किने बेला चुरोट खाएर छ उसले दुई तिनवटा होइन,
हजुर हजुर।
कोठामा मैले चुरोटको ठुटा त देखिहाल्छ। अब त्यो भएर नि हो, अलि सङ्गतले नि अलि मान्छे बिग्रिन्छ होइन। अब त्यही भएर बच्चाको बिजोग चाहिँ हुनसक्छ भनेर हो दाइ, अरू त त्यस्तो केही पनि।
हो, त्यही त। अब भोलि त्यत्रो अब दुधे बालकले बिचरा राम्रो अब शिक्षा पाएन, अब जताततै आफ्नो आमा बुवा र बाट चाहिँ अब बिछोड भएर चाहिँ अब न बुवा न आमा भन्न पायो भने त अब गाह्रो हुन्छ नि त, त्यो भन्न पाएन भने।
भोलि भोलि गएर त देश देश विदेश कतै जानु पर्ला, बाउको नाम चाहिएला होइन दाइ। अब त्यही त हो नि। अब त्यही भएर अब उसलाई मसँग यति बस्नै मन छैन भने अब कानुन थियो, अब परिवार छ, त्यही अनुसार सल्लाहले हिँडेको भए कमसेकम बच्चाको बारेमा सोच्ने, बच्चालाई भेट्न पाउने मेरो अधिकार छ नि त दाइ होइन।
तपाईँहरूको
म पनि हो एउटा।
होइन, भरिसके श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो, मिलेर बस्न राम्रो र बच्चाहरूलाई पनि राम्रो हुन्छ, त्यो राम्रो। यति होइन अब बस्नै सकिँदैन भने पनि त अब कानुनी पाटोबाट आफआफ्नो बाटो गर्दा हुन्छ होइन, आफआफ्नो बाटो चाहिँ लिँदा पनि हुन्छ नि त, त्यसरी भाग्नै पर्ने त थिएन।
हजुर हजुर। थिएन कुरा त्यस्तो हो दाइ। अब मेरो यदि मेरो ठुलो गल्ती नै थियो भने अब त्यस्तो गल्ती त केही गरेको जस्तो लाग्दैन दाइ अहिलेसम्म चाहिँ होइन।
हजुर हजुर,
अब उसले के सोचेर के चाहेर चाहिँ अब यसरी 7 वर्ष भयो हामी बिहे गरेको, अब यत्रो ठुलो 7 वर्ष चाहिँ 7 मिनटमै चाहिँ खत्तम पारेर चाहिँ अब कता गएको हो, अब धेरै गाह्रो छ दाइ।
त्यही त। हजुर हजुर। अनि यो के अरे तपाईँहरूको बिहे दर्ताहरू सबै छ?
बिहे दर्ता चाहिँ यस्तो दाइ, मैले बिहे गर्न नचाहेको होइन, बिहे दर्ता गर्न चाहेको हो। उसको चाहिँ अब हुन्छ नि, अब फ्यामिली ब्याकग्राउन्ड चाहिँ छैन। अब बुवाले पनि सानैमा के अरे मम्मीलाई पेटमा बच्चा बोकाएर अर्को बुढी लगाएर भाएर रहेछ होइन।
हजुर हजुर।
अनि मम्मीले नै चाहिँ जन्म दर्ता बनाएको रहेछ उसको, अनि मम्मीपट्टिले नै, तर जन्म दर्तामा चाहिँ उसको मम्मीको नाम मिस्टेक भएछ, त्यही भएर मैले बिहे दर्ता गर्न पाएन सर होइन। अनि त्यसकै कुरामा लिएर चाहिँ म उसको धरानमा, उसको घर चाहिँ धरानमा हो, अनि धरानमा गएर बनाउँछु भन्ने छु।
ए हजुरको ससुराली उहाँको माइत चाहिँ धरान हो?
धरान हो तर यहीँ चाबेलमै बस्छ दाइ, परिवारै। अब एकजना बाजे छ अनि मम्मी हुन्छ, त्यति नै हो हुने होइन।
हजुर। ए हजुर हजुर।
अनि धरानमा कोही पनि छैन, यहीँ चाबेलमै बस्नुहुन्छ सबैजना।
हजुर हजुर। ए
अनि त्यसरी गाह्रो छ। अनि त्यही बिहे दर्ता चाहिँ त्यही भएर गर्न नपाएको दाइ, मैले गर्न नचाहेको त होइन। अब बच्चाको जन्म दर्ता पनि बनाएको छैन, यो पालि बनाउनु पर्ने, हेर्नु त्यसरी हिँडिरहेको छ।
त्यही त। अब यसरी हिँडिसकेपछि अब नानीको भोलि बढ्दै जान्छ, पढ्न पर्छ, उहाँ जहाँ जहाँ पुगे पनि पछि फेरि तपाईँलाई नै खोज्दै आउनुपर्छ जन्म दर्ता बनाउनलाई होइन।
हजुर,
अनि बच्चाको भविष्यको लागि उहाँले हेर्नु भएन नि त यतिखेरको अवस्थामा कहाँ जानुभयो होइन।
पर्छ पर्छ।
अब अलि तपाईँलाई पनि अब टेन्सनकै कुरा हो, अब श्रीमती हराएको छ, श्रीमतीमाथि अब छोरा हराएको छ सँगै होइन।
हजुर हजुर। छोरा हराएको छ। आज 11 दिन भइसक्यो, आउँछ कि भन्छु आउँदैन, आउँछ कि भन्छु आउँदैन।
हजुर हजुर।
दिनमा 10 चोटि बोल्ने बानी छोराको, अहिले के गर्दै होला, अब कति बोल्ने भन्छ होला बाउ, आमाको मन कस्तो हो।
हजुर हजुर हजुर।
अब यस्तै हुँदो रहेछ दाइ। अब ठिक छ, अब एकचोटि अब ठिक छ, उसले यो भिडियो केही गरी देख्यो भने अब आओस् होइन, म त्यस्तो नराम्रो केही चाहदिनँ। अब मबाट नि केही गल्ती छ भने उसले भनोस्, म त्यो गल्ती स्वीकार्न तयार छु होइन। अब बुढाबुढीमा झगडा भनेको सानो ठुलो झगडा भइहाल्छ, तर भए तापनि यस्तो सल्लाह नगरी चाहिँ त्यसरी हिँड्नु हुँदैन थियो दाइ।
हजुर हजुर।
म पनि यता काम चाहिँ मेरो यता धापसीतिर हुन्छ, उनीहरू बस्ने थलीमा हो, म हप्तामा एक दुईचोटि आउने हो।
हजुर हजुर हजुर।
अनि अहिले त्यसरी हिँड्या छ, कहाँ गयो के गर्यो केही थाहा छैन, अत्तो पत्तो छैन।
अन्तिममा जाँदा जाँदै तपाईँको अब होइन यो भिडियो देश विदेश पनि हेरिराख्नु भएको छ र काठमाडौँ या पोखरा, वीरगन्ज जहाँसुकै तपाईँको श्रीमती जान्छु भनेको ठाउँमा पनि अब सेयर हुँदै गइरहेको छ र उहाँहरू हेर्दै गर्नुभएको होला या कसैले देख्न सक्नुहुन्छ या आफै नै पनि भिडियो हेर्न सक्नुहुन्छ। तपाईँको श्रीमती सृष्टि राई तामाङलाई के भन्न चाहनुहुन्छ?
हजुर, सृष्टि राई तामाङलाई अब त्यही त हो नि दाइ, अब मैले गल्ती गरेको छु भने म खुट्टा ढोग्न पनि तयार छु होइन। अब हाम्रो बारेमा नसोचे पनि त्यो सानो नानीको बारेमा सोच्नुपर्छ होइन। अब मबाट त्यस्तो केही गल्ती भएको भए म माफी चाहन्छु होइन।
हजुर हजुर
अब बच्चाको भविष्यको लागि भए पनि फर्केर आउनै पर्छ ऊ होइन। अब भोलि गएर अब बच्चालाई गाह्रो हुन्छ, भोलि गएर अब मेरो जस्तो स्थिति नहोस् होइन बच्चाहरूको।
हजुर,
अब त्यो भने दाइ, अनि अब जो कोहीले देख्नु भएको छ भने म यहाँनिर दाइलाई नम्बर छोड्छु, एकचोटि जो कोहीले देखे पनि फोन गर्नु हुन अनुरोध गर्दछु। बच्चाको भविष्यको लागि भए पनि तपाईँहरूले त्यति सहयोग गर्नु होला, त्यही भन्न चाहन्छु दाइ।
त्यही भन्न चाहनुहुन्छ है। हजुरको नाम के पो भन्नुभएको थियो, बिर्सी गएँ।
हजुर, दिलकुमार तामाङ।
ए, दिलकुमार तामाङ। दर्शकबिन हेर्नुहोस् त, दिलकुमार तामाङ काठमाडौँबाट आफ्नो श्रीमती र बच्चाको खोजीमा हुनुहुन्छ, जहाँ कि उहाँको श्रीमती सृष्टि राई तामाङ उहाँ आफ्नो छोरा लिएर अहिले जम्मा जम्मी 11 दिन सम्पर्कविहीन फरार हुनुभएको छ र उहाँको श्रीमान दिलकुमार तामाङ एकदमै अत्ताली अत्ताली हामीसँग श्रीमती र छोराको खोजीमा हुनुहुन्छ। जहाँ हुनुहुन्छ सृष्टि राई, तपाईँ एकचोटि सम्पर्कमा आउनुहोस्। तपाईँको श्रीमानले तपाईँलाई खोजिराख्नु भएको छ, तपाईँको बच्चाले पनि बुवा खोजिरहेको छ र भोलि तपाईँलाई बच्चाको जन्मदर्ता बनाउनुपर्छ लगायत विभिन्न कुराहरू बनाउनुपर्छ, तपाईँलाई अप्ठ्यारो हुनसक्छ। भोलि तपाईँ एकापट्टि हुनुहुन्छ, तपाईँको श्रीमान एकापट्टि हुनुहुन्छ, एक आपसमा भेट्न नसकिएला। तपाईँ कुनै प्रब्लममा पर्नुभयो कि या कहाँ जानुभयो होइन, कहाँ ललाइ फकाइमा कतै जानुभयो कि होइन, तपाईँ अब सानो मान्छे त होइन, एउटा बच्चाको आमा हुनुहुन्छ र तपाईँ तुरुन्त तपाईँको श्रीमानसँग भेट्नुहोस्, छलफल गर्नुहोस्। तपाईँको श्रीमानले भनिसक्नु भएको छ कि यदि ममा खुसी छैन र मसँग चाहिँ खुसी रहन सक्दैनौ भने आफ्नो पाटो पनि गर्न सकिन्छ, यसरी भागेर नहिँड्या भए पनि हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। र सबै एउटा सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायत विभिन्न चाहिँ सामाजिक सञ्जालमा पनि तपाईँले ब्लक गर्नुभएको रहेछ। मोबाइल नम्बर पनि तपाईँले उ गरेर चाहिँ तपाईँले ब्लक गर्नुभएको रहेछ र अहिले कन्ट्याक्ट बिन हुनुभएको छ। जहाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ तुरन्त सम्पर्कमा आउनुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला र जहाँ यो सृष्टि राई तामाङ भएको ठाउँसम्म पुर्याइदिन सहयोग गरिदिनु होला। र हुन्छ भाइ, अब हामी होइन हजुरको श्रीमतीको फोटो सुद्धा राखिदिन्छौँ, तपाईँको मोबाइल नम्बर पनि राखिदिन्छौँ, तपाईँलाई चाँडै कन्ट्याक्ट गर्नु हुन्छ भन्ने हामी आशा राख्दै त्यही शुभकामना दिन्छौँ है त।
हस् त, हस्, हजुरहरूलाई धेरै धेरै।
हस् हस् ल हस्।